नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। समय समयमा परिवर्तन हुने समीकरण, सरकार परिवर्तन हुँदा पनि नेपाली राजनीति चाहिँ कता कता लरबरिएको जस्तो देखिन्छ भनेर राजनीतिका जानकारहरू भन्ने गर्थे। खास गरी फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि नयाँ सरकार बन्दै गर्दा अबको नेपाली राजनीति कति सही ढङ्गले अगाडि बढ्दा सँगसँगै समग्र निर्वाचन परिणाम र मधेस केन्द्रित दलका कुरा पनि आजको हाम्रा कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ आफै त उम्मेदवार बन्नु भएन, यद्यपि पार्टीका उम्मेदवारहरूलाई जिताउन चाहिँ लाग्नुभएकै थियो। जे परिणाम आयो कति अपेक्षित थियो?
यस्तो विधि होला भन्ने चाहिँ अपेक्षा थिएन। किन भन्दाखेरि हामीले काम पनि गरेका हौँ, हामी जनतासँग निरन्तर संवादमै थियौँ र नयाँ पार्टी यसपालि नयाँलाई हेर्ने भन्ने एउटा भाष्य हुँदै गर्दाखेरि एजेन्डाको हिसाबले मलाई के लाग्छ भने जसपा नेपाल पनि नयाँ पार्टी हो र हामीले हाम्रो नेतृत्वहरू हामी लगायत सबै पुराना पार्टीहरूमा परिवर्तन ल्याउन खोज्यौँ। त्यो नहुँदाखेरि हामीले अर्को बाटो लियौँ र त्यो बाटोमा लिँदाखेरि हामीले आरक्षण, सङ्घीयता, समानुपातिक समावेशिता, सुशासनको सन्दर्भमा हामीले काम गरेको, योगदान गरेको भन्ने हामीले लागेको थियो। त्यस हिसाबले परिणाम चाहिँ यस्तो विधि आउला भन्ने चाहिँ थिएन। अलिकति राष्ट्रिय राजनीतिमा चाहिँ अपेक्षाकृत ठुला पार्टीहरू खास गरिकन नेपाली काङ्ग्रेस, नेकपा एमाले को जनमत चाहिँ खुम्चिन्छ र नयाँ भनाउँदा पार्टीहरूले त्यो जनमत अलिकति लिएर जानुहुन्छ भन्ने लागेको थियो। तर जुन ढङ्गको त्यो
समग्रमा तपाईँहरूका लागि यो परिणाम चाहिँ अनपेक्षित कि अकल्पनीय?
यो चाहिँ अकल्पनीय नै भन्छु म। के सन्दर्भमा अकल्पनीय भन्छु भने अनपेक्षित त हो नै र अकल्पनीय पनि भन्छु म। किन भन्दाखेरि एउटा परिवर्तनकारी एजेन्डा बोकेर हिँडेको पार्टी नेतृत्व जसले वर्षौँदेखिको चाहिँ नि विभेदमा परेका खास गरिकन मधेसी नागरिक लगायत मुलुकका चाहिँ नि अन्य क्षेत्रका नागरिकहरूलाई चाहिँ नि दलितलाई, जनजातिलाई सबैलाई मेन स्ट्रिम पोलिटिक्समा ल्याउनुपर्छ भनेर हामीले सङ्घर्ष गरेको र परिष्कृत एजेन्डाहरूलाई संविधानमा हामीले लिपिबद्ध गरेको हुनाले हामीलाई के लागेको थियो भने हामीलाई पनि त्यो पुरानो पार्टीहरूसँग चाहिँ एउटै घानमा राखेर चाहिँ उहाँहरूले नागरिकले हेर्नुहुन्न होला भन्ने हामीले लागेको थियो। तर जुन ढङ्गको चाहिँ तपाईँको यो सूचना प्रविधिहरूको चाहिँ नि प्रचार प्रसार भयो, एआईको प्रयोग भयो र जसरी तपाईँको चाहिँ नि यो मिडिया क्षेत्रमा लगभग तपाईँको चाहिँ नि यो जेनजी मुभमेन्ट्सको 2 महिना अगाडिदेखि अहिलेसम्म चाहिँ 6-7 अर्ब रुपियाँको चाहिँ नि इन्जेक्सन जुन ढङ्गले भयो त्यसले वडा वडा गाउँ गाउँमा एउटा मात्रै के सन्देश पुर्याएको रहेछ भने यसपालिको चुनाव भनेको घन्टी हो भन्ने हुन्थ्यो। मतदाताहरूलाई, नागरिकहरूलाई चाहिँ नि त्यो घन्टी कुन पार्टीको चुनाव चिन्ह हो भने पार्टीको नाम पनि भन्न नसक्ने, उम्मेदवार को हुनुहुन्छ भने थाहा पनि नपाउने, तपाईँ कुन निर्वाचन क्षेत्रको नागरिक हो भन्ने पनि थाहा नपाउने, तर सबैजनाले चाहिँ यसपालि घन्टीलाई दिने, यसपालि नयाँलाई दिने, यसपालि घन्टीलाई दिने भन्ने शब्द चाहिँ सुने र त्यो भाष्य निर्माण गर्नमा चाहिँ यति धेरै चाहिँ इन्भेस्टमेन्ट भइसकेको रहेछ। त्यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भने हामीले बेउ पनि नपाएको जस्तो लाग्यो हामीलाई। प्रचार प्रसार त हामीले सहज ढङ्गले गऱ्यौँ।
त्यही त, दल मात्रै होइन, तपाईँहरूको दल मात्रै होइन, मधेस केन्द्रित सबै दलको प्रतिनिधित्व संसदमा शून्य हुने अवस्थामा पुग्यो भनेपछि तपाईँहरू सबैलाई पनि असफल भन्नु पर्ला नि।
होइन, अब एकपटकको निर्वाचन हार्दैमा पार्टी नै असफल भयो, एजेन्डै असफल भयो, हामी नेतृत्व नै असफल भयो भनेर चाहिँ त्यो बुझ्नु चाहिँ it will be too early to say that. किन भन्दाखेरि बहुदलीय प्रतिस्पर्धामा हामी छौँ र बहुलवादलाई हामीले अङ्गीकार गरेका छौँ र हामी त यो फेरि बहुदलीय प्रतिस्पर्धाको लागि सङ्घर्ष गरेको व्यक्तिहरूले निर्माण गरेको पार्टी हो हाम्रो। त्यस कारणले चुनावमा खुम्चिनु, कुनै दल चाहिँ ठुलो भएर आउनु, कुनै दलले सरकारको नेतृत्व गर्ने गरिकन गणपूरक सङ्ख्या पुर्याउनु, त्यसलाई मैले चाहिँ कम्तीमा चाहिँ एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिँदछु। तर यसपालिको जुन तपाईँले भन्नुभयो नि समग्रमा चाहिँ संसदमा हेर्दाखेरि मधेसको धार एजेन्डा बोकेर राजनीति गर्ने पहिलो पटक तपाईँको चाहिँ 2047 साल पश्चात यता आएर हेर्ने हो भने त्यो शून्यको सङ्ख्यामा चाहिँ प्रतिनिधित्व भएको छ र यतिसम्म कि राष्ट्रिय पार्टी पनि बन्ने स्थिति आएन।
त्यसलाई हेर्दाखेरि चाहिँ केही फ्याक्टरहरूले काम गरेको छ जस्तो लाग्छ। त्यो फ्याक्टर चाहिँ
जस्तो अब जस्तो तपाईँहरूको प्रभाव क्षेत्र मानिएको तराई मधेसमै तपाईँहरूका उम्मेदवारलाई जनताले अनुमोदन गरेनन्, मधेसकै मुद्दा बोक्ने तपाईँहरू किन यसरी शून्यमा झर्नुभयो भन्ने लाग्छ?
यस्तो छ, यसलाई कसरी हेर्नुपर्छ भने 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस पार्टी योभन्दा अघिल्लो संसदमा सबैभन्दा ठुलो पार्टी थियो। त्यसपछि तपाईँको चाहिँ नि दोस्रो ठुलो दल नेकपा एमाले, 10 वर्ष जनयुद्ध लडेको माओवादी केन्द्र, यी सबै पार्टीहरूको चाहिँ साइज तपाईँले हेर्नुभयो भने त्यो अप्रत्याशित चाहिँ देखिँदैन। खालि के भयो भने हामीलाई एउटा अन्याय चाहिँ कहाँ भएको जस्तो मलाई महसुस भयो भने कि यो राष्ट्र लेभलमा चाहिँ ठुला पार्टीहरू जुन तीनवटा पार्टीहरू छ तीसँगै हामीलाई पनि उहाँहरूले एउटै उसमा चाहिँ नि त्यो बास्केटमा राख्नुभयो र हामीलाई पनि पुरानै पार्टी भनेर चाहिँ व्याख्या गर्नुभयो। त्यहाँनिर चाहिँ अन्याय भएको भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ त्यहाँ के भइदियो भने अब हामी निर्वाचित भएर आउने सेल्फ रुल भनेको चाहिँ हामी प्रोभिन्समा भन्छौँ, प्रदेशमा भन्छौँ र केन्द्रमा चाहिँ हामीले सेयर्ड रुलको कन्सेप्टमा चाहिँ हामी सरकारमा सहभागी हुन्छौँ। त्यहाँ चुनाव हुँदाखेरि हामी नेपाली काङ्ग्रेस नेकपा एमालेसँग प्रतिस्पर्धै गरेर चाहिँ चुनावमा आउने, विजयी भएर आउने र केन्द्रमा आउँदाखेरि फेरि उहाँहरूसँग सत्ता सहकार्य गरेको चाहिँ नि बाध्यताहरू चाहिँ हामीसँग थियो। र मलाई के लाग्छ भने यसपालि त्यो चिजलाई हामीले नागरिकले बुझाउन सकेनौँ कि जस्तो लाग्छ। अर्कोतिर चाहिँ के भइदियो भने अब हामी निर्वाचित भएर जाँदाखेरि मन्त्री उप प्रधानमन्त्रीसम्म बन्ने, यसपालि चाहिँ कस्तो भाष्य भयो भने यो नयाँ पार्टी जुन रासपामा बालेनजी त्यहाँ जानुभयो, बालेन्द्र शाह, अब काठमाडौँमा उहाँले के भन्नुभयो भने म त त्यो राजपरिवारको शाह हुँ भनेर मेयर बन्नुभयो। यसपालि मधेसमा गएर के भनिदिनु भयो भने म त तपाईँकै सुडितेली शाह हो, म त यहीँको शाह हो भनेर भन्नुभयो। अनि नागरिकलाई चाहिँ के भयो भने मनमा अब यो वर्षौँदेखि विभेदमा पारिएको तपाईँको चाहिँ उपनिवेशीकरणको शिकार भएको मधेसी नागरिकको समाजबाट त्यही ठाउँको चाहिँ नि त्यो प्रतिनिधि भएर त्यहाँको चाहिँ नि छोराको हिसाबले चाहिँ नि बालेनजी अब प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ भन्दाखेरि एकपटक प्रधानमन्त्रीले मत दिउँ न भन्दाखेरि तमाम त्यो युवा समाजहरूमा।
मैले अलिकति त्यो मतदाताको सन्देश के हो भनेर जान्न खोजे। जस्तो जनताले तपाईँहरूलाई अनुमोदन नगर्नु भने चाहिँ मधेसका मुद्दा पुरा भएका हुन् वा अब ती विषय चाहिँ राजनीतिका मुद्दा बनाइनु हुँदैन भन्ने सन्देश हो?
मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने अघि मैले तपाईँलाई जोड्दै थिएँ नि, अब हामी निर्वाचित भएर आउँदाखेरि उप प्रधानमन्त्रीसम्म बन्ने, गृहमन्त्रीसम्म बन्ने, अब प्रधानमन्त्री नै चाहिँ बन्ने स्थिति आएपछि नागरिकले चाहिँ के सोच्यो भने जुन जुन एजेन्डाहरू हामीले कतिपय एजेन्डाहरू चाहिँ न्याय भएको छ, संविधानमा लिपिबद्ध भयो, कतिपय एजेन्डाहरू जुन बाँकी छ, जुन हाम्रो क्षमताले, सिट सङ्ख्याले, गणपरक सङ्ख्याले हामी पुर्याउन सकेनौँ, त्यसलाई चाहिँ अब यो बालेन्द्रजीको प्रधानमन्त्रीत्व कालमा यसले न्याय पाउँछ र यिनले चाहिँ त्यो सबै एजेन्डालाई चाहिँ नि एउटा चाहिँ नि तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने हिसाबले नै तराई मधेसका आम रूपमा नागरिकहरूले चाहिँ नि उनलाई मत दिए। र एउटा के देखिन्छ भने अब यो आउँदै गर्ला, यो चाहिँ नि अनुसन्धानहरू हुँदै गर्छ। अब एउटा त देशमा एकदम अनिश्चितताको वातावरण थियो, चुनाव हुने नहुने अनिश्चितता थियो, भएपछि कस्तो चुनाव हुने भन्ने कुरा थियो। निष्पक्ष र तपाईँको चाहिँ नि भयरहित निर्वाचन जुन हुनुपर्ने जुन एउटा वातावरणको परिस्थिति थियो, त्यसमा जुन इतिहासमै हामी इलेक्टोरल पोलिटिक्सको चाहिँ नि त्यो तथ्यहरू तपाईँले केलाउँदै जानुभयो भने त्यो बाक्साभित्र जुन मत खसेको छ र जुन डिफरेन्सेसले चाहिँ उम्मेदवारहरूमा हारजित भएको छ, त्यो 40-40 हजारको डिफरेन्सेसले चाहिँ नि जित्नु, 30-30 हजारको डिफरेन्सेसले जित्नु र त्यो ट्रेन्ड चाहिँ तपाईँको तराई मधेसको चाहिँ 20वटा जिल्लामा समग्रतामा त्यही देखिनु, पहाडमा चाहिँ तपाईँको कम्तीमा 20,000 मतले चाहिँ जित्नु र त्यो ट्रेन्ड चाहिँ पहाडको सम्पूर्ण जिल्लाहरूमा देखिनु र त्यो चाहिँ तपाईँको के देखिन्छ भने त्यहाँ अब धेरै विषयहरू आइराखेको छ। अब
भनेको स्वच्छ निर्वाचन भएन, धाँधली भयो भन्ने हो।
धाँधली भन्दा पनि एउटा त धाँधली कहाँनिर भएको छ भने एउटा जुन भाष्य क्रिएट गर्यो र जुन ढङ्गले चाहिँ नि तपाईँको चाहिँ नि नागरिकलाई यो सबै खत्तम भन्ने किसिमको बनाइयो, त्यसमा जुन ढङ्गको मिडियामा चाहिँ शक्ति, सामर्थ्य, आर्थिक इन्जेक्सन जुन भयो त्यसले एउटा भाष्य निर्माण गरेको छ। अर्कोतिर पात्रतामहरूको तुलनागत रूपले तपाईँ हेर्नु हो भने जसले चाहिँ नि त्यो प्रत्यक्ष निर्वाचनमा त त्यो हेर्नुपर्ने हो नि त, समानुपातिकमा पार्टीको एजेन्डाले मत जान्छ, तर प्रत्यक्षमा त व्यक्तित्वको चाहिँ नि त्यो तुलना त हुन्छ। त्यो तुलना हेर्दाखेरि त काहीँ आकाश पतालको त्यो कुनै मतलबै छैन, त्यो छेउटुप्पो छैन, त्यो उम्मेदवार को हो भन्नेसँग कुनै सरोकार राखिएको छैन। र जुन ढङ्गको मैले भने नि एउटा एभरेजमा के देखिन्छ भने तराई मधेसको जिल्ला।
नयाँ दलका विषयमा पनि कुरा गरौँला। मैले जान्न खोजेको चाहिँ जस्तो यो मधेस राजनीतिप्रति जनताको मोहभङ्ग भएको हो अथवा चाहिँ नेतृत्व, सङ्गठन र रणनीतिक कमजोरी हो तपाईँहरूको?
अब यहाँ विषय हेर्नुहोस्, मैले अब यसो हेर्नुहोस् न, अब त्यसरी तपाईँ हामीले यदि भाष्य त्यसरी बुझ्ने हो भने त्यसो भए त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि नै मोहभङ्ग भयो, नेपाली काङ्ग्रेसमाथि मोहभङ्ग भयो, नेकपा एमालेमाथि मोहभङ्ग भयो। भनेको त हामीले लोकतन्त्र ल्यायौँ, हामीले चाहिँ सङ्घीयता ल्यायौँ, हामीले चाहिँ मुलुकलाई यहाँसम्म चाहिँ जहानिया एकल पारिवारिक शासनबाट चाहिँ जनताको चाहिँ शासन बनायौँ, नागरिकको छोराछोरीलाई हामीले राष्ट्रपति उपराष्ट्रपति बनायौँ, प्रधानमन्त्री बनायौँ। त्यसरी चाहिँ निर्वाचनमा पराजित हुने बित्तिकै, एउटा निर्वाचनमा पराजित हुने बित्तिकै यदि एजेन्डैमाथि मोहभङ्ग हुने हो भने त यो नयाँ बनाउँदा साथीहरूले पनि ऱ्याडिकल चेन्जको त कुनै एजेन्डा लिएर नागरिकको बिचमा जानुभएको छैन। उहाँहरू पनि त त्यही काम गर्न खोजिराख्नु भएको जुन विगतमा हामीले गऱ्यौँ, जनतामा जाने, अनुमोदित भएर आउने, सरकार चलाउने, र त्यो सरकार चलाउँदाखेरि त यही संविधानलाई टेकेर सरकार चलाउने हो। त्यस कारणले मधेसको चाहिँ नि सबैभन्दा ठुलो र बलियो शक्ति, संस्थागत शक्ति जनता समाजवादी पार्टी नेपाल लगायत अन्य दलहरू जुन जनाधार जुन अहिले खुम्चियो अथवा हामी पराजित भयौँ, त्यसले गर्दाखेरि मधेसको एजेन्डा सकियो, अब यो एजेन्डाहरूको चाहिँ नि त्यो काम छैन भनेर चाहिँ नि बुझ्नु चाहिँ दुःखद होला भन्ने मलाई लाग्छ।
मैले रणनीतिक कमजोरी गरेको थिएँ, जस्तो जुट, फुट, टुट, त्यो शक्ति सङ्घर्ष, त्यसले कति असर गर्यो भन्ने लाग्छ?
होइन, त्यसले असर गरेको छ, त्यसले असर गरेको छ, त्यो म नकार्दिनँ होइन।
मुद्दाभन्दा शक्ति प्यारो भयो तपाईँहरूलाई भन्ने आरोप पनि लाग्छ बेला बेला चाहिँ।
तर यस्तो होइन, यस्तो छ, त्यसलाई हामीले कतिखेर हेर्नुपर्छ भने त्यो टुटफुटको सजाय त नागरिकले हामीले 2070 सालमा दिइसक्नु भएको थियो। किन धेरै टुटफुट भएर तपाईँलाई सम्झना होला कि हामी एकदमै लार्जेस्ट 82-84वटा सिट लिएर संविधान सभामा प्रथममा थियौँ, दोस्रोमा हुँदाखेरि 47वटामा झारिदिनु भएको थियो नागरिकहरूले। र अहिलेको चुनावमा त हामी जुटेर गएको थियौँ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा मैले भनौँ कि 5वटा दल एकीकृत भएर ठुलो पार्टी जनता समाजवादी पार्टी नेपाल र मधेसको चाहिँ नि शीर्षस्थ नेतृत्व सबैले मानेको नेता महन्तजी, उपेन्द्रजीहरू सबै एकै ठाउँमा भएर गएको थियौँ।
मैले जोड्न खोजेकै यही थियो, जस्तो त्यही त त्यसो हुँदा पनि जनतासँग तपाईँहरूको सम्बन्ध किन यति कमजोर भयो?
त्यसैले यसपालि
तपाईँहरूले आफ्ना एजेन्डा आफै बिर्सँदै जानुभयो कि?
त्यस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँले हाम्रो पार्टीको काम गराई हामीले जुन सङ्घीय संसददेखि लिएर प्रदेशसम्म, स्थानीय तहसम्म जुन ढङ्गले हामीले काम गरेका छौँ, मलाई लाग्दैन। किन हामीले त्यो एजेन्डा बिर्सिने बित्तिकै त सिद्धियो। किन भन्दाखेरि हामी एजेन्डा बेस्ड पार्टी हो, मिसन बेस्ड पार्टी हो हामी। त्यस कारणले हामीले त्यहाँ चाहिँ अन्याय गरेको छ, हामीबाट त्रुटि भएको छ भन्ने मलाई लाग्दैन। अहिले जुन यो हावाहुडी एउटा चाहिँ नि जुन किसिमले आयो, एउटा चाहिँ हामीलाई के लाग्छ भने यिनीहरू पनि पुरानो सत्ता पुरानो भयो, अब हामी पनि त 17-18 वर्ष पुरानो भयो आधुनिक राजनीतिमा पार्टी खोलेर राजनीति गर्न थालेको। त्यस कारणले पुरानोसँग हामीले जोडेर हेरिदिनु भयो नागरिकहरूले। र मैले तपाईँलाई एउटा इसारा के गरेँ भने नेपालको दुईटा छिमेकी राष्ट्रहरू, विशाल राष्ट्रहरू छन्। एउटामा चाहिँ एक पार्टी सिस्टम कम्युनिस्ट पद्धति हो, अर्को चाहिँ विश्वकै सबैभन्दा ठुलो लोकतन्त्र लार्जेस्ट पार्टी प्रतिस्पर्धामा रहेको विश्वकै सबैभन्दा ठुलो पार्टी बीजेपी पार्टीको सरकार छ र प्रधानमन्त्री तेस्रो कार्यकाल चलाइराख्नु भएको छ। तर यो दुईटा छिमेकभन्दा पनि हाम्रो ग्लोबको चाहिँ अर्को पार्टी, अर्को चाहिँ नि तपाईँको ग्लोबको चाहिँ अर्को क्षेत्रमा रहेको छिमेकको पनि भूमिका यहाँ चाहिँ देखिएको छ। त्यसैले यो मलाई के लाग्छ भने यो जियो पोलिटिक्सको जुन एउटा प्रभाव चाहिँ नि यसपालि देखिएको छ र जुन दुई तिहाईको ठुलो स्थापित सरकार संसदलाई 8 घन्टाको चाहिँ नि तपाईँको विध्वंसले चाहिँ नि तपाईँको चाहिँ नि विघटन गर्यो र त्यसपछि चुनाव हुने नहुने हुने नहुने भन्दै गर्दाखेरि पनि त्यो नाटकीय ढङ्गले चुनाव भयो। चुनाव भइसकेपछि पनि देश मुलुकमा एउटा मुर्दा शान्तिको अवस्था छ र अहिले नागरिकहरू सोचिराख्नु भएको छ कि 21 गते हामीले गरेको के ठिक थियो भन्ने कुरा। अर्को कुरा त्यो जुन राज्य संयन्त्र जसले यो निर्वाचन गराउने जिम्मेवारी पाइराख्नु भएको थियो, त्यो राज्य संयन्त्रभित्रको जुन मैले त्यो सङ्गठनहरूको प्रमुखहरू, उहाँहरूको त्यो बडी ल्याङ्ग्वेज, उहाँहरूको अवस्था देख्दाखेरि के देखिन्छ भने यो शान्तिले चाहिँ कतै धेरै ठुलो चिज चाहिँ तपाईँको विस्फोटक भएर चाहिँ फेरि समाजमा आउने हो कि, किन भन्दाखेरि धेरै चिज चाहिँ उहाँहरूले यो टप सिक्रेट भनेर चाहिँ धेरै चिज गर्नुभएको छ। र यो पहिलोचोटि हो मैले तपाईँलाई भनौँ कि पहिलोचोटि हो जहाँनिर चाहिँ पार्टीको प्रतिनिधिहरूलाई बाकस, मतपत्र राखेको बाकस सिल गर्ने ठाउँमा राखिएन र यो पहिलो पटक हो तपाईँको चाहिँ नि यो यति धेरै ब्यालेट चाहिँ छापिएको, तपाईँको लगभग चाहिँ डबल नै त्यो तपाईँको छापिएको छ। सो त्यो पुरानो भनौँ न, त्यो प्रयोग नभएको ब्यालेटहरू चाहिँ कहाँ छ के छ भन्ने प्रश्न छ। फेरि प्रहरीलाई पनि बाहिरी घेरामा राखेर चुनाव त नेपाल आर्मीको सक्रियतामा भएको छ, त्यो पनि त्यहाँनिर एउटा समस्या छ। र धेरै ठाउँमा चाहिँ दलको प्रतिनिधिहरू यो बाकससँग हामी जान्छौँ, हाम्रो अगाडि यसलाई सिल गर्नुहोस् भन्दाखेरि कतिपय ठाउँमा त उहाँहरूले जान पनि दिएन। त्यसैले लोकतन्त्रमा हामी चाहिँ एउटा आशावादी चाहिँ कहाँनिर छु भने आवधिक निर्वाचन हाम्रो गहना हो, चुनाव समयमै हुनुपर्छ भनेर सबैभन्दा पहिले स्वागत गरेको यो सुशीला कार्कीजीको प्रधानमन्त्रीत्व काललाई चाहिँ हाम्रै पार्टीले हो, हाम्रो अध्यक्षले हो, हामीले हो। त्यस कारणले चुनाव भयो। एउटा चुनावमा हामी पार्टी खुम्चिँदै गर्दाखेरि पनि त्यो त्यति धेरै आत्तिहाल्नुपर्ने स्थिति म देख्दिनँ।
तर नि तपाईँहरू खुम्चँदै गर्दा अब मधेसका मुद्दा संसदमा कसले उठाउला?
होइन, अब यो हाम्रो अपेक्षा चाहिँ के छ भने हाम्रो
जसको प्रतिनिधित्व छ नि सदनमा, ती राष्ट्रिय दलहरूले मधेसको प्रतिनिधित्व गर्न सक्लान् भनेर सोधेँ मैले।
होइन यस्तो छ, मैले भने यसमा मैले के भने एउटा प्रसङ्ग जोड्छु। माधव नेपालजी एक दिन के भनिदिनु भयो भने त्यो बीबीसीको कार्यक्रम थियो नि साझा सवाल, त्यसमा उहाँले के भन्नुभयो भने, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मधेसको के समस्या छ त्यो मलाई भन्दै भनेको छैन, भन्नुहोस् न आएर, त्यसपछि म समाधान गरिदिइहाल्छु नि भन्नुभएको थियो कि उहाँ। अनि मैले उहाँलाई त्यहीँनिर प्रति प्रश्न गरेको थिएँ, म दर्शक दीर्घामा थिएँ, मैले भने तपाईँ मधेसी, तपाईँ जन्मेको बिहारमा, तपाईँ चाहिँ हुर्किनु भएको पढ्नुभएको सबै रौतहटमा, 8 घन्टाको गाडी चढेर मान्छे काठमाडौँ आउँछ, तपाईँ 4 पटक सांसद भइसक्नुभयो त्यहाँबाट, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ र तपाईँले सोध्दै हुनुहुन्छ कि मधेसको समस्या के हो भन्दाखेरि त योभन्दा ठुलो नालायकी चाहिँ के हुन्छ भनेको थिएँ। त्यस कारणले मेरो भनाइ के हो भने मधेसको समस्या के हो त्यो एजेन्डा समाजमा छ, संसदमा छ, संविधान सभामा हामीले राखेको रिजर्भेसन्सहरूमा छ। अब यो सबै कुराको डेलिभरेसन्सहरू हेरेर हाम्रो अपेक्षा के रहन्छ भने बालेन्द्र शाहको नेतृत्वमा बन्ने जुन सरकार छ त्यो सरकारले जसरी क्लिन स्विप गरेको छ, तपाईँको जस्तै मधेस प्रदेशकै कुरा गर्दाखेरि उहाँहरूले 30वटा सिट निर्वाचित भएर आउनुभएको छ भन्दाखेरि त्यो पार्टीले त्यो एजेन्डाहरूलाई न्याय गरेर चाहिँ नि संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले त्यो कार्यभार चाहिँ पुरा गर्नुभयो भने हामी एकदमै विन विन सिचुएसनमा हुन्छौँ, उहाँ बधाईको पात्र हुन्छ।
भनेको ती मुद्दाहरू बोक्ने जिम्मेवारी पनि अब बालेनको काँधमा आउँछ भन्ने हो।
बोक्नै पर्यो नि, किन भन्दाखेरि जनताले त उहाँले त्यो अभिमत दिएको छ नि त, फेरि उहाँले भन्नु पनि भएको छ।
त्यही त तपाईँहरू त्यो शून्यमा झर्दै गर्दा पनि खुसी हुनुहुन्छ होला नि, मधेसको छोरा देशको प्रधानमन्त्री बन्दै गर्दा।
होइन, यस्तो छ, दुखी हुनुपर्ने म कुनै कारण किन देख्दिनँ भने यो त स्वाभाविक, तपाईँ गेममा भइसकेपछि तपाईँ रुल मान्नुभयो, म चुनावमा जान्छु, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्ने भन्ने भयो, स्वीकार त हामीले गर्नै पर्यो। र सँगसँगै तपाईँको जुन दलले अभिमत पाएको छ, गणपूरक सङ्ख्या छ, त्यो दलले बालेन्द्रजीले प्रधानमन्त्रीको रूपमा सारेको छ भने उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने राम्रो कुरा छ। तर मधेसको छोरा प्रधानमन्त्री बन्नुभयो भनेर चाहिँ खुसी हुने ठाउँ कहाँनिर चाहिँ नि कुन बेला आउँछ भने जुन बेला उहाँले तपाईँको त्यो सेल्फ रुलको चाहिँ नि तपाईँ अटोनोमस रुलको चाहिँ नि संहिता, बलगर संहिता, उहाँकै भाषामा भन्दाखेरि बलगर संहिताको चाहिँ अभ्यास गर्न चाहिँ प्रेरित हुनुहुन्छ। जुन बेला उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुहुन्छ, जुन बेला मुलुकलाई बहुभाषिक नीतिमा लिएर जानुहुन्छ, राजको कामकाज सबै बहुभाषिक नीति अन्तर्गत चाहिँ नि सुरुवात गर्नुहुन्छ, जुन बेला उहाँले अवसरहरूलाई चाहिँ नि त्यो इक्विटेबल डिस्ट्रिब्युसन गर्नुहुन्छ, त्यो 75 77 जिल्लामा जन्मेको 4 किलाभित्रको नेपाली नागरिकलाई जब विभेद हुँदैन, यी सुशासनको प्रत्याभूति दिलाउने गरिकन काम गर्नुहुन्छ, राज्य पुनर्संरचना चाहिँ तपाईँको पहिचान र सामर्थ्यको आधारमा गर्न सक्नुहुन्छ। त्यो सबै काम गर्नुभयो भने हामी उहाँलाई रचनात्मक सहयोग पनि गर्छौँ र त्यति बेला हामी के खुसी हुन्छौँ भने ए हो रहेछ त, हामी जित्थ्यौँ, खालि मन्त्री मात्रै बन्थ्यौँ, सिंहदरबारमा गएर हाम्रो हैसियतले पुगेन छ, उहाँ प्रधानमन्त्री नै बनेपछि त न्याय गर्नुभयो, त्यसपछि उहाँले के हुन्छ भने ए मधेसको छोरा प्रधानमन्त्री भयो भन्ने चाहिँ हामीले प्राउड फिल गर्ने स्थिति आउँछ।
तर विज्ञप्ति नै जारी गरेर बालेन प्रधानमन्त्री बन्नु खुसीको कुरा भनेर सार्वजनिक भएको थियो।
अनि त्यो विज्ञप्तिको आशय चाहिँ के थियो भने यद्यपि मैले त्यो विज्ञप्तिलाई चाहिँ मैले कन्डेम गरेको छु, मैले के भने it is too early to say such kind of things because पहिले पनि त प्रधानमन्त्री हुन्थ्यो नि त, काङ्ग्रेसबाट हुन्थ्यो, माओवादी केन्द्रबाट हुन्थ्यो, नेकपा एमालेबाट हुन्थ्यो, मधेसबाट त प्रधानमन्त्री त लर्को छ त, तपाईँको आधा दर्जन प्रधानमन्त्रीहरू त मधेसबाटै हुनुहुन्छ त, गिरिजाबाबु मधेसबाटै हुनुहुन्थ्यो, माधवजी मधेसबाटै हुनुहुन्थ्यो, सुशीलजी मधेसबाटै हुनुहुन्थ्यो, मनमोहनजी मधेसबाटै हुनुहुन्थ्यो।
सो मेरो भनाइ के भने मधेसबाट प्रधानमन्त्री हुने बित्तिकै इभन हामीले कृष्णप्रसाद भट्टराईजीलाई पर्सामा लगेर जिताएर प्रधानमन्त्री बनायौँ होइन, यद्यपि उहाँको पार्टीले उहाँले रोआएर चाहिँ निकाल्यो। सो मेरो भनाइ के भने मधेसबाट प्रधानमन्त्री जस्तै महिला प्रधानमन्त्री सुशीलाजी हुने बित्तिकै, महिला राष्ट्रपति विद्या भण्डारी हुने बित्तिकै महिलाको सबै समस्या समाधान भयो भन्ने स्थिति त छैन नि। त्यस कारणले मेरो भनाइ के भने त्यो विज्ञप्ति जुन निस्क्यो त्यो विज्ञप्तिको मनसाय आशय चाहिँ के थियो भने मधेस ब्लड भएको चाहिँ नि त्यो मूलको चाहिँ नि एउटा व्यक्ति देशमा प्रधानमन्त्री बन्दैछ, त्यसमा एउटा हर्ष बधाईको चाहिँ नि भावना उहाँहरूले ल्याउनु भयो। तर के भन्दाखेरि त्यो भन्छ बेगानेको शादीमा अब्दुल्ला दिवाना भन्ने स्थिति हो त्यो। त्यस कारणले मैले व्यक्तिगत रूपले के भनेको थिएँ भने त्यो समय नै छैन, जो पहिले उहाँ प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बनिसकेपछि उहाँले के के काम गर्नुहुन्छ, उहाँले मधेसको एजेन्डा, आदिवासी जनजातिको एजेन्डा, दलितको एजेन्डा, लोपोन्मुख जात छ समाज छ त्यसको एजेन्डा उहाँले कसरी बोक्नुहुन्छ र उहाँले आफूलाई लोकतान्त्रिक आवरणमा कसरी कस्तो पारदर्शी बनाएर लिएर जानुहुन्छ, कतिको अकोमोडेटिङ हुनुहुन्छ र परराष्ट्र नीति उहाँले कसरी लिएर जानुहुन्छ। अब अहिले त हेर्नुहोस् त मुलुक त एकदमै धेरै ठुलो चुनौतीपूर्ण अवस्थामा छ नि हाम्रो देश।
त्यसो भए यो समग्र निर्वाचन परिणामले के सङ्केत गर्छ? राजनीतिक आन्दोलनबाट आएका तपाईँहरू सबैजसो कमजोर, नयाँ शक्तिहरूको उदयलाई कसरी हेर्नु भएको छ? अघि सुरुमै पनि कुरा उठाउँदै हुनुहुन्थ्यो,
होइन, यसो नयाँ शक्ति नै त भइसकेको छैन। हेर्नुहोस् त्यो नयाँ शक्ति भनेको चाहिँ केही त्यो यो चाहिँ यो यस्तो यस्तो हेर्नुहोस्, यो भाद्र 23 र 24 गतेको जुन दुर्घटना मुलुकमा भएको छ त्यो चाहिँ प्राकृतिक थिएन, त्यो प्रायोजित थियो, त्यो मैले बारम्बार भन्थेँ। र अहिले जुन किसिमको यो निर्वाचन परिणाम आएको छ र जुन किसिमको संसदको कम्पोजिसन बनेको छ,
भनेको जेनजी विद्रोह चाहिँ प्रायोजित थियो भन्ने हो।
24 गते पुरै प्रायोजित थियो, त्यसमा कुनै शङ्का छैन। यो त मैले बारम्बार भन्छु र इतिहासले भनिसकेको छ। तपाईँको the guardian भन्ने पत्रिका अमेरिकामा छ, त्यहाँबाट आइसकेको छ होइन। त्यो धेरै अन्तर्राष्ट्रिय अखबारहरू तपाईँले पढ्नुभयो भने थुप्रै चिजहरू आइसकेको छ। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने यो प्रायोजित प्रयासको रूपमा जुन अहिले संसद अहिले परिणाम आयो र जुन एउटा संसद चाहिँ बनेको छ, त्यसले फेरि कसको एजेन्डा बोकेको छ, त्यो एजेन्डाहरूलाई चाहिँ कहाँ लिएर पुर्याउने, त्यसमा नेपालीहरूको एजेन्डा पर्छ कि पर्दैन, नेपाल कहाँ उभिने हो। अब अहिले तपाईँ देश चाहिँ तपाईँको तेस्रो विश्वयुद्धको चाहिँ एकदम सङ्घारमा छ। तपाईँ देखिराख्नु भएको छ कि जेनजी विद्रोह पश्चात नेपालमा एफडिआई आउनै बन्द भयो, किन अन्तर्राष्ट्रिय स्तरको चाहिँ फाइभ स्टार होटलहरू सबैमा आगो लगाइयो, ध्वस्त बनाइयो, फ्याक्ट्रीहरू ध्वस्त बनाइयो। त्योभन्दा अगाडिको सरकारले तपाईँको त्यो इन्भेस्टमेन्ट सब्मिट गरेको थियो, त्यो 12 करोडको प्रतिबद्धता, 12 अर्बको प्रतिबद्धता थियो, मलाई लाग्छ त्यो 2 अर्ब पनि पैसा आएन। र अहिले तपाईँको आर्थिक स्थिति खराब छ। त्यो जेनजी विद्रोह पश्चात तपाईँको चाहिँ 5वटा मुलुकमा नेपालीलाई लानै छोड्यो, वैदेशिक त्यो तपाईँको चाहिँ नि त्यो रोजगारको डेस्टिनेसन नै बन्द भयो। अहिले झन् तपाईँको त्यो कतार, दुबई, मिडल इस्ट, मध्य इस्ट एसिया सबै तपाईँको चाहिँ वारमा छ। यो कहाँ गएर रोकिने हो हामीलाई थाहा छैन। महँगी बढेको छ, ग्यास पेट्रोलको मूल्य बढ्ने बित्तिकै तपाईँको चाहिँ पर क्यापिटा तपाईँको चाहिँ के भन्छ यो इन्फ्लेसन चाहिँ बढ्छ र महँगी बढ्ने बित्तिकै प्राइस इन्डेक्स बढ्ने बित्तिकै तपाईँको आम नागरिक पीडित हुनुपर्ने स्थिति छ। बाहिर भएको नागरिकलाई चाहिँ सुरक्षित साथ देशमा ल्याउनु पर्ने स्थिति छ। त्यस्तो अवस्थामा तपाईँ हामीले के हेर्नुपर्छ भने कतै हामी यो जियो पोलिटिक्सको चाहिँ नि त्यो सन्तुलन हामीले राम्रोसँग कायम गर्न नसक्दाखेरि कतै हामी नेपालीहरू दुर्घटनामा पर्ने त होइन भन्ने डर छ, भय छ, त्रास छ। सबै चाहिँ नि अलिकति पनि विवेक भएको नागरिकहरू चिन्तित छ। चाहे त्यो
भनेको यसो भन्दै गर्दा यो परिणाम पनि प्रायोजित हो भन्ने लाग्छ।
अनि यस्तो छ, यो स्वाभाविक चाहिँ होइन। तपाईँले नेपाली र नेपाल र नेपालीहरूको चाहिँ नि त्यो निर्वाचनको जुन परिणाम छ त्यो तपाईँले अध्ययन गर्नुभयो, तुलना गर्नुभयो भने निर्वाचन आयोगमा सबै डेटा तपाईँले हेर्न सक्नुहुन्छ हरेक निर्वाचनको। यस्तो विधि चाहिँ हुँदैन थियो। मेरो भनाइ चाहिँ प्रतिस्पर्धा हुन्थ्यो होइन, तपाईँको 2000, 5000, 7000 कुनै ठाउँमा अब बादमा चाहिँ 16,000, 13,000, 12,000ले पनि विजयी हुन्थे, तर त्यसपछिको उम्मेदवारहरूको पनि एउटा अवस्था हुन्थ्यो, पार्टीहरूको अवस्था हुन्थ्यो। अब यो त कस्तो देखिन्छ भने एभरेजमा 20वटा जिल्लालाई पपुलेसन धेरै छ, 30,000को डिफरेन्सले जिताइदियो भनेको छ, 40,000को डिफरेन्सले जिताइदियो भनेको छ। पहाडमा चाहिँ जहाँ जहाँ कन्स्टिट्युन्सी छ त्यो एभरेजमा 20,000ले जिताइदिनुपर्छ, 15देखि 20,000ले भनिदिएको छ। त्यस हिसाबले त्यहाँ देखिन्छ। र मैले तपाईँलाई भने नि एउटा आपत्तिजनक विषय चाहिँ के छ भने यो हामीले अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। हेर्नुहोस्, त्यो पार्टीले पनि गर्छ, अन्य पार्टीहरूले पनि गरिराखेको छ होइन। तपाईँको चाहिँ नि त्यो हामीले तथ्य सङ्कलनमा छौँ, त्यो आउँछ। किन भन्दाखेरि हेर्नुहोस्, त्यो त्यत्तिकै तपाईँको नेपालमा केही घटनाहरू घटेको छ। हेर्नुहोस्, त्यो घटनाहरूको पछाडि 2015 सालमा बीपीले चाहिँ लगभग 2/3 मत प्राप्त गर्नुभएको थियो, 47 सालमा गिरिजाबाबुले प्राप्त गर्नुभयो, तपाईँको चाहिँ 56 सालमा किसुनजीले प्राप्त गर्नुभयो, त्यसपछि तपाईँको प्रचण्डजीले 64मा प्राप्त गर्नुभयो, 74मा चाहिँ केपी ओलीजीले प्राप्त गर्नुभयो।
तर कुनै पनि सरकार 5 वर्ष चल्न सकेन र कहिलेकाहीँ यस्तो यस्तो घटना
त्यसो भन्दै गर्दा यो परिवर्तन चाहिँ स्थायी अस्थायी के हुन्छ?
होइन। यस्तो छ, हाम्रो शुभकामना छ, किन भन्दाखेरि हामी यो राजनीतिक द्वन्द्व गरेर यो पुस्ता र आउने पुस्ताहरूलाई चाहिँ नि अन्धकारको चाहिँ तपाईँको त्यो बर्मुडा ट्रायङ्गलमा चाहिँ हामीले छिराउने होइन, हामी द्वन्द्व गर्नु हुँदैन। हाम्रो शुभकामना छ। तर हाम्रो खालि अपेक्षा चाहिँ के छ भने पार्टीगत हिसाबले पनि र मेरो व्यक्तिगत हिसाबले पनि तपाईँहरूले जुन जनमत पाउनुभएको छ त्यसलाई चाहिँ नि सम्मान गर्ने गरिकन तपाईँ आफू पार्टीभित्र चाहिँ नि तपाईँ कसरी यसलाई चाहिँ नि त्यो एउटा संस्थागत गर्नेतिर जानुहुन्छ, त्यहाँ द्वन्द्व चाहिँ नि नहोस्। अर्को तपाईँहरूले चाहिँ नि विगतमा संसदमा भएका, विगतमा यो पद्धतिमा ल्याउन सङ्घर्ष गरेका शक्तिहरूसँगको तपाईँहरूको सहकार्य चाहिँ नि ठोस रूपले र तात्विक रूपले चाहिँ नि तपाईँको निष्ठामा, इमान्दारितामा को आधारमा चाहिँ अगाडि बढ्नुपर्छ। तर तपाईँहरूले यो अभिमत, यो जनमतलाई चाहिँ नि निषेधको लागि, बदलाको लागि, उछिन्नको लागि त्यतातिर चाहिँ तपाईँहरू चाहिँ जानुभयो भने नेपाल चाहिँ अरू देशहरू जस्तो होइन। यो चाहिँ एकदमै विविधतायुक्त मुलुक हो। यो जातीय विविधता छ, क्षेत्रीय विविधता छ, लैङ्गिक विविधता छ, धार्मिक विविधता छ। र यो मैले अघि पनि इसारा गरेँ कि यो जुन भू राजनीति जुन ढङ्गले नेपालमा अहिले चाहिँ नि त्यो सबैतिरबाट चाहिँ तपाईँको चाहिँ इन्फोर्सिबल भइराखेको छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो अलिकति गम्भीरता अलिकति पनि चुक्यो भने हामी एकदमै धेरै ठुलो द्वन्द्वमा जान सक्छौँ। र त्यो परिस्थिति चाहिँ नल्याइदिनको लागि जति धेरै मेच्योरिटी, जति धेरै तपाईँको गम्भीरता, जति धेरै तपाईँको चाहिँ नि इङ्गेजमेन्ट, इन्भल्भमेन्ट, सहकार्य चाहिँ नि अन्य शक्तिहरूसँग रासपा र आउने सरकारको नेतृत्वले गर्छ, त्यति नै हामीले सुनौलो भविष्य देख्न सक्छौँ नेपालीहरूको लागि।
अन्तिममा छौँ, जे जे भने पनि समीक्षा गरेर अगाडि बढ्नुपर्छ होला। कमजोरी नभएको भए तपाईँहरूको यो अवस्था पक्कै हुँदैन थियो। अब मधेस केन्द्रित राजनीति कसरी पुनः सङ्गठित हुन सक्छ?
होइन, यस्तो छ, मधेस केन्द्रित राजनीतिमा मैले भने नि हामी चुनावमा गयौँ, नागरिक बिचमा थियौँ, हाम्रो कनेक्टिभिटी त्यत्तिकै छ, इङ्गेजमेन्ट त्यत्तिकै छ, इन्भल्भमेन्ट त्यत्तिकै छ। आज पनि प्रदेशमा हामी सबैभन्दा लार्जेस्ट पार्टी हौँ, संसदभित्र स्थानीय तहहरू हामीले जितेका छौँ र नागरिकहरूसँग हामी संवादमै छौँ। हाम्रो सबै नेतृत्वहरू, अध्यक्ष लगायत सबै जिल्लाहरूको भ्रमणमा हामी छौँ। नागरिकसँग पनि हामीले अपेक्षाहरू के राखेका छौँ भने फिडब्याक पनि लिने प्रयास गरिराखेको छौँ र कतिपय ठाउँमा हामीबाट त्रुटि भएको छ भन्ने कुरालाई हामीले चुनावमै पनि त्योभन्दा अगाडि पनि हामीले नागरिकलाई भनेको पनि हो त्यो कुराहरू। तर त्यो के छ भने व्यक्तिगत त्रुटिलाई लगेर संस्थागत त्रुटिसँग जोड दिएर, पार्टीसँग, पद्धतिसँग, मुलुकसँग जोड दिएर हेर्दाखेरि त त्यसले कहिलेकाहीँ फेरि मुलुकलाई धेरै ठुलो दुर्घटनामा पुर्याउन सक्छ। त्यस कारणले हाम्रो एजेन्डा यथावत छ। हामी यो बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको पार्टी हो, हामीले बहुलवादलाई स्वीकार गरेको पार्टी हो। हामीसँग चाहिँ सङ्घर्षभरि आज जुन कुरो तपाईँको चाहिँ नि भाद्र 23 गते जुन जेनजी उमेर समूहको भाइ बहिनीहरूले जुन कामहरू
त्यही त अहिले यो संविधान संशोधनको विषय अलि अगाडिदेखि नै उठिरहेको, सङ्घीयता प्रदेशका विषयमा पनि विभिन्न प्रश्नहरू उठिरहेछन्। सङ्घीयता कार्यान्वयनका सन्दर्भमा चाहिँ मधेसको भूमिका कस्तो हुन्छ अथवा हुनुपर्छ अहिलेका सन्दर्भमा?
होइन, हामी त बलियो संहिताको चाहिँ नि परिकल्पना गरेको छौँ हामीले, होइन। तपाईँको स्वायत्त प्रदेशहरूको चाहिँ नि परिकल्पना गरेको छौँ हामी।
अहिलेकै संरचना कति प्रभावकारी छ?
त्यहाँ कानुनतः केही समस्याहरू छ, चुनौतीहरू छ। यो संविधान संशोधनको कोर्स यदि यो सरकारले अगाडि लिएर गयो भने त योभन्दा अघिल्लो पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, उनीहरूले त त्यो त्यही एजेन्डामा आधारित भएर विगतमा सरकारमै त्यो गठनै भएको त्यो सत्तारूढ गठबन्धन, त्यसैले हाम्रो सहयोग रहन्छ त्यहाँनिर। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि जुन प्रहारहरू भइराखेको छ त्यसलाई निस्तेज गर्ने काममा यो सरकार अगाडि बढ्नुपर्छ र यो सरकारले त्यो काम गर्यो भने हामी सरकारसँग सधैँ रहन्छौँ। सरकारसँग हाम्रो अपेक्षा पनि छ कि यो जुन राजनीतिक द्वन्द्वको जुन विषयहरू छ त्यो विषयहरू हामीले खुट्याइसकेका छौँ 1 2 3 4, त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले सबै नेपालीलाई स्वीकार्य हुने गरिकन त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँ र मुलुकलाई चाहिँ आर्थिक समृद्धितिर, सामाजिक एकता चाहिँ नि अझ थप मजबुत हुने गरिकन, राष्ट्र एकता चाहिँ नि राष्ट्रभक्ति थप बलियो हुने गरिकन हामी जानुपर्छ र सँगसँगै यो भू राजनीतिको शिकार चाहिँ हामी बन्नु हुँदैन। नेपाललाई चाहिँ नि सारा विश्वले चाहिँ नि माया गर्छ, त्यस हिसाबले हामी नेपाल र नेपालीलाई नै अप्ठ्यारो हुने गरिकन कुनै पनि सन्धि सम्झौताहरू गर्नलाई चाहिँ हतार गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए लयमा नेपाली राजनीति अगाडि बढ्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ अहिले?
होइन, लयमा ल्याउनुपर्छ सबैजनाले, किन भन्दाखेरि जो जितेर आउनुभएको छ उहाँहरू पनि नेपाली हो, उहाँहरूको पनि यो मुलुक हो, उहाँहरू पनि मुलुकमा रूपान्तरण गर्छु भनेर आउनुभएको छ। केही एकदमै आशा लाग्दो एक दर्जन साथीहरू हुनुहुन्छ, शिक्षित दीक्षित हुनुहुन्छ, देश विदेशबाट अध्ययन गरेर आउनुभएको छ, उहाँहरूले चाहिँ हुटुटी छ, म मुलुक निर्माण गर्छु, युवा चाहिँ नेतृत्व हुनुपर्छ भन्ने छ, ऊर्जा छ उहाँहरूसँग। त्यस कारणले म आशावादी छु र त्यो लयमा ल्याउनलाई उहाँहरूको जानेर ऊर्जा छ, त्यो ऊर्जालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ र जहाँ उहाँहरूलाई अनुभव चाहिन्छ त्यो पुरानै पार्टीहरूभित्र यो समाजमा त अनुभव छ नि, नेपाली समाजसँग अनुभव छ नि, त्यो अनुभवलाई हामीले सँगै लिएर जानुपर्छ र मुलुकलाई लयमा फर्काउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।